नमस्कार। कहिले दशैं आउला, कहिले चाडबाड आउला, मिठो खानेकुरा खान पाइएला, अझै भनौँ मिठो खानामा विशेष गरी प्रतीक्षा हुन्थ्यो मासुको 2-4 दशक अघिसम्म पनि हाम्रै नेपालमा। अहिले धेरैजसो नेपालीको भान्सामा अत्याधिक खपत हुने पदार्थ मध्येको एक हो मासु। मासुमा पनि आजकल धेरै प्रचलनमा छ कुखुराको मासु। लगभग तरकारीको विकल्पको रूपमा प्रचलनमा छ कुखुराको मासु। कुखुरामा पनि आयातित नस्लको रूपमा ब्रोइलर, लेयर आदि नाममा सर्वत्र फैलिएको छ। अनि कहिले बर्ड फ्लूका नाममा, कहिले विभिन्न अप्राकृतिक तवरको उत्पादनका नाममा त कहिले एन्टिबायोटिक लगायतका प्रयोगमा ल्याउनै नहुने औषधिको अत्याधिक प्रयोगका नाममा चर्चामा आउने वस्तुको नाम हो कुखुराको मासु। त्यसैले आजको हाम्रो कार्यक्रमको विषयवस्तु हो ब्रोइलर कुखुराको मासु। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, ब्रोइलर कुखुराको मासु छिटो र मिठो परिकारका रूपमा हाम्रो भान्सामा दिन प्रतिदिन पाक्ने गर्दछ। घरमा मात्रै किन, होटल रेस्टुरेन्टको पनि लोकप्रिय मासु हो ब्रोइलर कुखुरा। नेपालमै उत्पादन र अत्याधिक खपत हुने हुँदा ब्रोइलर कुखुरा व्यवसाय फस्टाउँदै गएको छ। सामान्यतया 75 देखि 90 दिनमा खानका लागि योग्य हुने यस्ता कुखुरा तोकिएको भन्दा करिब 60 दिन अगावै खानका लागि तयार गरिन्छ। कसरी तयार हुन्छ तोकिएको भन्दा चाँडै कुखुराको मासु, हेरौँ यो रिपोर्ट।
सहज र सस्तोमै पाइने ब्रोइलर कुखुराको मासु, तर चिकित्सक भन्छन् यो मासु होइन, मन्द विष हो। हाम्रो भान्सामा नियमित जस्तै पाक्ने एउटा परिकार हो ब्रोइलर कुखुराको मासु। व्यस्त जीवनशैली र बजारमा सहज अनि छिटो पाउने हुँदा ब्रोइलर कुखुरा एक मात्रै विकल्प जस्तै बन्दै गइरहेको छ। छिटो अनि मिठो मानिने यो कुखुराको मासु हाम्रो भान्सामा दिनदिनै जस्तो पाक्छ, तर हाम्रो आफ्नै भान्सामा मात्रै होइन, रेस्टुरेन्ट, होटल, विभिन्न विवाह, व्रतबन्ध जस्ता कार्यका भोजहरूमा पनि अत्याधिक खपत हुने यो मासुको परीक्षण भन्छ अधिकांश अस्वस्थ छ अनि खान अयोग्य छ। यसरी अस्वस्थ छ ब्रोइलर कुखुराको मासु। सामान्यतया 75 देखि 90 दिनमा यी कुखुरा वयस्क हुन्छन् र 2 देखि 3 किलो वजनका हुन्छन्। तर अहिले यी कुखुराहरू प्राकृतिक तवरले वयस्क हुन पाउँदैनन्, किनकि 90 दिनमा खान योग्य हुनुपर्ने यी कुखुरालाई एन्टिबायोटिक र शक्तिवर्धक दानाका रूपमा स्टेरोइड लगायतका विभिन्न वस्तु खुवाएर 35 देखि 42 दिनमै खान योग्य बनाइन्छ। कुखुरा व्यवसायीहरूले कम समयमा नै कुखुराबाट आम्दानी लिने लोभमा परेर छिट्टै हुर्काउन विभिन्न एन्टिबायोटिक र शक्तिवर्धक दाना आदिको प्रयोग गर्ने गरेका छन्। ब्रोइलर कुखुराको रोग प्रतिरोधी क्षमता एकदमै कमजोर हुने र विभिन्न रोगका कारण कुखुरा मर्ने भएकाले त्यसबाट बचाउन पनि चल्ला एक दिनको हुँदादेखि सुरु हुने एन्टिबायोटिक्स र शक्तिवर्धक खुवाउने क्रम बेच्ने समयसम्म जारी रहन्छ। कुखुराको मासु खाएसँगै यस्ता एन्टिबायोटिक लगायतका अन्य हानिकारक तत्त्व समेत हाम्रो शरीरमा सिधै प्रवेश गर्छ। कुनै पनि औषधिमा रोग प्रतिरोधात्मक क्षमताको निश्चित समय हुन्छ, तर यो समय नसकिँदै ब्रोइलर कुखुरा बजारमा पठाइने गरिएको छ। त्यस्ता कुखुराको मासु सेवन गर्दा ती रोग प्रतिरोधात्मक औषधि हामीले पनि सेवन गरिरहेका हुन्छौँ, जसले मानव स्वास्थ्यमा निकै असर पुर्याइरहेको छ। उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर र चितवन गरी 4 जिल्लाका 180वटा नमुना परीक्षण गर्दा 115वटामा एन्टिबायोटिक प्रयोग भएको पाइएको थियो। भेटनरी तथा औषधि व्यवस्था विभागले गरेको प्रयोगशाला नमुना परीक्षणमा एन्टिबायोटिक रहेको पुष्टि भएको छ। कुखुरा पालक किसानहरूले रोग लाग्न नदिन र कुखुराको वजन बढाएर छोटो समयमै धेरै प्रतिफल लिने उद्देश्यले यस्तो औषधि प्रयोग गर्ने गरेका हुन्।
तर यस्ता औषधिले मानव स्वास्थ्यमा पार्ने असरबारे न किसान जानकार छन्, न उनीहरूलाई एन्टिबायोटिकको प्रयोग बिना कुखुरा पालन नै सम्भव छ जस्तो लाग्छ।
अब त्यो औषधि भिटामिन सोल, अब भिटामिन एफआइजी भन्ने एउटा पाउँछ होइन, त्यसको चाहिँ अब अलिकति छिटो ह्वात्तै वेट आउँछ भन्छौँ हामीले चाहिँ, त्यो खुवाउँथ्यौँ ब्रोइलरलाई। ब्रोइलरलाई चाहिँ विधि पुर्याएरै गर्नुपर्छ। यसलाई चाहिँ अब अलिकति कमै पर्छ। सुरुमा कुखुरा ल्याएको 7 दिनमा रानीखेत खुवाउने, त्यहाँबाट 10 दिनमा भ्याक्सिन लाउने, त्यहाँबाट 14 दिनमा गम्भाराको लाउने, 21 दिनलाई नि रानीखेतै दोहोऱ्याउने, 28 दिनलाई पनि रानीखेतै दोहोऱ्याउने र यो एक महिनामा चाहिँ यो 4-5 वटा भ्याक्सिन चाहिँ हामीले अनिवार्य लाउनु पर्ने हुन्छ। हामीले सिस्टमै त्यस्तो छ, अब नदिई पनि नहुने, अब नदिउँ भने पनि त्यो अब मार्केटमा जाने बेला 60 दिनसम्म तयार पनि नहुने, अब दिउँ भने मान्छेलाई असर पर्ला भन्ने पिर। तर खासै त्यस्तो असर चाहिँ हामीमा हुँदैन, किनभनेदेखि अब सरकारले बनाएको औषधिहरू हो, अब त्यस्तो अब मान्छेलाई खेलबाड हुने खालको चाहिँ हुँदैन होला भन्छु म चाहिँ।
कुखुराका विभिन्न प्रजातिमध्ये ब्रोइलर कमजोर प्रजाति हो। यसको रोग प्रतिरोधी क्षमता अत्यन्त न्यून हुन्छ। एउटै कुखुरा फार्ममा सयौं कुखुरा पालिएका हुन्छन्, अझै हजारौंको सङ्ख्यामा पनि हुन्छन् र एउटा बिरामी परे सबै कुखुरामा सजिलै त्यो कीटाणु फैलिन सक्छ अनि अरू पनि सङ्क्रमित बन्छन्। त्यसैले कुखुरालाई एन्टिबायोटिक इन्जेक्सन दिइन्छ ताकि रोग प्रतिरोधात्मक क्षमता वृद्धि होस् र रोग लागेर मर्ने कुखुराको सङ्ख्यामा कमी आओस्। अर्कोतर्फ बजारमा बिक्रीका लागि पठाइएका धेरै कुखुरा सङ्क्रमित हुन्छन्। बजारमा आएका कतिपय कुखुरा फार्मभित्रै मरेका समेत भेटिने गरेको छ। धेरै पटक मरेका कुखुरा बिक्रीका लागि ल्याइएको भनी प्रहरीले पक्राउ गरेको समेत सञ्चार माध्यममा आइरहेको हामी सबैले सुनेका छौँ। तर हामी उपभोक्तालाई यसको अत्तो पत्तो हुँदैन। महँगिँदै गरेको तरकारी बजारले ब्रोइलर कुखुराको मासु खान उपभोक्तालाई सहज बनाइदिएको छ अनि सहज र सस्तोमै मासु उपलब्ध हुने लोभमा मिठो मान्दै हामीले मन्द विष खाइरहेका छौँ। हेर्नुहोस् त कति भयावह रहेछ यो मासु। अब पनि हामी सचेत भएनौँ भने हाम्रो स्वास्थ्यमाथि यसरी नै खेलवाड भइरहनेछ अनि हामी आफ्नो भाग्यलाई दोष दिएर अस्पतालका बेडमा छटपटाइरहनेछौँ।
हो दर्शकवृन्द, हामी कुखुराको मासु खाने बहानामा मन्द विष नै खाइरहेका छौँ। त्यो कसरी हामी देखाउनेछौँ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, घरमै पाक्ने झोलवाला, लदबदे, सेकुवा, भुटुवा, तरुवा अलावा रेस्टुरेन्टका मेनुमा चल्तीका नाम chicken chilli, chicken gravy, chicken momo, chicken boneless आदि आदि कुखुराको मासुबाट बन्ने परिकारहरूसँगै एन्टिबायोटिक पनि खाइरहेका छौँ हामी। हामीले मिठो मानेर खाइरहेका यस्ता परिकारहरूको मुख्य स्रोत ब्रोइलर कुखुरा आफै एन्टिबायोटिकको भण्डार जस्तै हो, जो जन्मदेखि हाम्रो भान्सामा आइपुग्दासम्म एन्टिबायोटिक खुवाउँदा खुवाउँदै एन्टिबायोटिक औषधि सरह नै भइसकेका हुन्छन्। अनि यस्ता मासु खाँदा खाँदै हामी बिस्तारै एन्टिबायोटिक प्रतिरोधी जस्तै बनिरहेका छौँ। कुनै दिन यस्तो अवस्था आउनेछ जब हामी बिरामी पर्छौँ, तब हाम्रो शरीरमा कुनै पनि औषधिले काम गर्नै छाड्नेछ। वास्तवमा एन्टिबायोटिक के हो र यसले हाम्रो स्वास्थ्यमा कस्तो असर पार्छ र नियामक निकायले यसको नियन्त्रणमा के गरिरहेको छ, हेरौँ यो रिपोर्ट।
नेपाल पोल्ट्री महासंघका अनुसार नेपालमा वार्षिक 11 करोड भन्दा धेरै ब्रोइलर कुखुरा उत्पादन हुँदै आइरहेको छ। उपत्यकामा मात्रै दैनिक करिब 3 लाख ब्रोइलर कुखुराको मासु खपत हुने गरेको छ। सरल र सहज रूपमा छिटो र मिठो परिकारको रूपमा सर्वत्र लोकप्रिय ब्रोइलर कुखुराको मासुसँगै हामीले एन्टिबायोटिक र स्टेरोइड पनि खाने गरेका छौँ भन्ने सुन्दा अनौठो लाग्न सक्छ, तर अनौठो नमानौ, परीक्षणको रिपोर्ट यही भन्छ। त्यसैले सबैले जान्नु आवश्यक छ के हो एन्टिबायोटिक अनि स्टेरोइड।
बिरामीको शरीरमा भएको ब्याक्टेरियालाई मार्न वा शरीरमा थप सङ्क्रमण फैलनबाट रोक्न प्रयोग गरिने औषधिलाई एन्टिबायोटिक भनिन्छ। हाल विश्वमा एन्टिबायोटिक औषधिले काम नगर्दा प्रत्येक 45 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको विश्व स्वास्थ्य सङ्गठनको अनुमान छ र यो सङ्ख्या अझ बढ्दै गएर सन् 2050 सम्ममा 3 सेकेन्डमा एकजना पुग्न सक्ने अनुमान छ। हाल कृषि क्षेत्रमा र पोल्ट्री फार्महरूमा पनि एन्टिबायोटिक औषधिको प्रयोग बढ्दै गएको छ। Chloramphenicol, tetracycline, penicillin, gentamicin, amoxicillin, ciprofloxacin आदि एन्टिबायोटिकहरूको प्रयोग अत्यधिक मात्रामा कुखुरामा हुने गरेको छ। त्यस्तै छिटो मासुको आकार परिवर्तन गर्ने अर्थात् मोटो बनाउन प्रयोग हुने स्टेरोइड पनि छिटो उत्पादन गर्ने अभिप्रायले कुखुरामा अत्यधिक मात्रामा प्रयोग भइरहेको छ, जुन हृदय रोग र कलेजोको क्यान्सरको समेत कारक मानिन्छ। त्यसैले त्यस्ता फर्मका कुखुरा र अन्डाको उपभोग गर्दा मानिसको शरीरमा समेत गम्भीर असर देखिन सक्छ।
एन्टिबायोटिक चलाउँदा चलाउँदै पनि बजारमा लगेको छ भने त्यसमा अवशेष हुन्छ र त्यस्तो मासु हामीले यदि खाएको खण्डमा चाहिँ अब लङ पिरियड खाइराख्यो भने कस्तो हुन्छ भने अब मान्छेलाई पनि रोग लाग्ने हुन्छ। रोग लाग्ने एन्टिबायोटिक दिइन्छ, जुन एन्टिबायोटिक दिइन्छ त्यो कुखुरामा पनि चलाइन्छ नि, त्यसो भयो भने चाहिँ त्यो रेजिस्ट मान्छेमा पनि त्यो एन्टिबायोटिकले काम नगर्ने हुनसक्छ।
औषधि पनि कतिसम्म लिमिट हुन्छ के हैन, म्याक्सिमम लेभल र मिनिमम लेभल भन्ने हुन्छ। एक्सेप्टेन्स कतिसम्म चाहिँ खाँदाखेरि केही न स्वास्थ्यलाई असर नगर्ने, कुन लेभलसम्म त्योभन्दा माथि खायो भने हैन अनि त्योभन्दा त्यसले स्वास्थ्यलाई असर पार्छ भन्ने कुरो हुन्छ। जस्तै धेरै औषधि प्रयोग भएको यदि हामीले खायो भने त्यसले अब विभिन्न किसिमका जस्तै अब क्यान्सर पनि हुनसक्छ, अथवा त्यो जुन औषधि खाएको छ त्यो औषधिले के हुन्छ भने त रेसिस्टेन्ट पावर चाहिँ बढ्ने हुन्छ के, अब विभिन्न किसिमको मानव स्वास्थ्यलाई असर गर्ने, कालान्तरमा विभिन्न किसिमको रोगहरू पनि लाग्ने हुन्छ।
ब्रोइलर कुखुरालाई रोगबाट बचाउन र छिटो उत्पादन लिनका लागि खुवाइने र लगाइने इन्जेक्सनका कारण कुखुरामा एन्टिबायोटिक प्रतिरोधी शक्ति बढ्दै जान्छ भने एन्टिबायोटिक्सको असर पनि नसकिँदै कुखुरा बजारमा पठाइने भएकाले त्यस्तो मासु सेवन गर्दा मानव स्वास्थ्यमा नकारात्मक असर पर्छ। अमेरिकाको Proceedings of the National Academy of साइन्सेसले गरेको एक अध्ययनले नेपाल र भारतमा सबैभन्दा धेरै एन्टिबायोटिक्सको प्रयोग भएका कुखुराको व्यापार व्यवसाय सञ्चालनकै कारण मानव स्वास्थ्यमा हुने समस्या पनि यी दुई देशमा नै बढी भएको देखाएको छ। कुखुराको मासु खाँदा मानिसमा एन्टिबायोटिक विरोधी क्षमता वृद्धि हुँदै जाने र मानिसले बिरामी पर्दा प्रयोग गर्ने औषधिले काम कम गर्ने अथवा कामै गर्न नसक्ने अवस्थासम्म पुग्ने पनि अध्ययनमा भनिएको छ, जसले मानिसको मृत्युको सम्भावनाको खतरा बढाइदिएको छ। अध्ययनका अनुसार नेपाल यसको बढी जोखिममा पर्ने देश हो। पशु स्वास्थ्य निर्देशनालयका अनुसार ब्रोइलर कुखुरामा प्रयोग गरिने एन्टिबायोटिक ब्याक्टेरिया अथवा रोग लगाउने कारक तत्त्वलाई मार्नका लागि प्रयोग गरिने औषधि हो। मानिसमा बिरामी परेपछि मात्रै एन्टिबायोटिक प्रयोग गरिन्छ भने पशुमा रोग नलागोस् भन्ने अभिप्रायले र ग्रोथ प्रमोटरको रूपमा स्टेरोइड आदि अत्यधिक शक्तिवर्धक दाना शारीरिक स्वरूप अभिवृद्धि गराउनकै लागि प्रयोग गरिन्छ। स्मरण रहोस्, एकातिर यस्ता कुखुराको मासुले मानवमा रोग लागिसकेपछि उपचार गर्न अप्ठ्यारो पर्छ भने अर्कोतिर गम्भीर प्रकृतिका रोग निम्त्याउने मात्र नभई अत्यधिक शारीरिक वजन बढाउन समेत विशेष योगदान दिन्छ।
ट्युबरक्लोसिसको औषधिहरू रिफाम्पिसिन लगायतका औषधिहरू छन्। त्यो औषधि कतै न कतै पशु पक्षीमा युज हुन्छ। यदि त्यो पशु पक्षीमा धेरै युज भएछ त्यो हामी खायौँ भने भोलि मान्छेलाई ट्युबरक्लोसिस लाग्यो भने ठिक हुँदैन। पहिला त हाम्रो ग्रोथ प्रमोटरकै रूपमा सबभन्दा, किनभने एक दिने चल्ला आउँछ त्यहीँबाट एन्टिबायोटिक सुरु गर्यो भने त्यो ग्रोथ प्रमोटरमा केही एन्टिबायोटिक छन् जो मान्छे सुरुकै दिनमा दिन थाल्छन्। या रोकथाम कहीँ छिमेकीमा रोग फैलिरहेछ, अरू आफ्नो कुखुरामा केही छैन भने एन्टिबायोटिक दिइहाल्ने, कतै उसले समात्छ कि भन्नाले। हाम्रो अहिले एउटा के छ भने यसरी कुखुरामा जस्तो आजभन्दा 20 वर्ष पहिला जानुभयो भने 60 दिनमा कुखुरा 2 केजी हुन्थे।
आजको दिनमा 30-32 दिनमा कुखुरा 2 केजी हुन्छ। अब यसमा दुईटा, एउटा त जेनेटिकली यसको अनुवांशिकमै चेन्ज भएछ, ब्रिडहरू हाइब्रिडहरू आए, त्यो भयो भने अर्को फिडमा दानामा यसको ठुलो आमूल्य परिवर्तन भएछ। अब यो दानामा आमूल परिवर्तनको एउटा कारण कतै न कतै ग्रोथ प्रमोटर पनि हो कि भन्ने छन्।
यतिसम्म गम्भीर प्रकृतिको परिवेशमा सरोकारवाला निकायबाट भएका क्रियाकलाप पनि महत्त्वपूर्ण हुन्छन् नै। कस्ता छन् सरकारी कदमहरू थाहा पाउनु सर्वसाधारण लगायत हर कोहीको अधिकार हो।
औषधि ऐन र दाना ऐनको र पशु आहार ऐनको हामीले नै लागि परेका छौँ, किनभने यो बिना हाम्रै आफ्नै विभागको काम कर्तव्य त्यति राम्ररी पुरा गर्न सकेका छैनौँ।
नमुनाहरू सङ्कलन गरेर ल्याइसकेपछि हामीले परीक्षण गरेर हेर्दाखेरि कुन ठाउँको कुन पसलको अथवा कसको के छ भने हामीले जानकारी चाहिँ दिन्छौँ, यस्तो छ। तपाईँहरूले अब आउने त मेन चाहिँ दानाबाट हो होइन, आहाराबाट हो। कारबाही चाहिँ हामीले गर्न सक्दैनौँ। कारबाही हामीले चाहिँ जस्तै अब स्थानीय निकायहरूलाई अथवा जिल्ला प्रशासन अथवा अब जुन हाम्रो कानुनी मान्यता हाम्रो उसमा छैन, हामीले गर्न सक्दैनौँ, किनभने कानुनमा हाम्रो अधिकार छैन।
भलै सरकारी निकायले नमुना सङ्कलन र परीक्षण गरेको छ, साथै परीक्षणको परिणाम पनि सार्वजनिक गरेको छ। मानव स्वास्थ्यसँग यसरी खेलवाड भइरहँदा आम सर्वसाधारण र सञ्चार जगतले सरोकारवाला सबैलाई झकझक्याउन पर्नु साह्रै दुःख लाग्दो परिवेश हो। सरकार न त गम्भीर छ मानव स्वास्थ्यप्रति, न जागरुक छ सचेतना फैलाउन। सरकारी निकायको काम तत्काल आवश्यक कदम चाल्ने होइन र?
धेरै प्रचलनमा आउने सबै चिज राम्रै हुन्छन् भन्ने छैन। तरकारीमा विषादीको प्रयोग, राम्रो देखाउन प्रयोग हुने रङ लगायतका अखाद्य पदार्थबारे आजकल निकै चर्चा चल्ने गरेको छ। त्यस्तै कुखुरालाई खुवाइने दानामा मिसिएका अनावश्यक भिटामिन, स्टेरोइड औषधिका अलावा कुखुरा नमरुन् भनेर अत्याधिक मात्रामा प्रयोग हुने एन्टिबायोटिकले कुखुराको मासु देख्दा राम्रो र खाँदा मिठो त पक्कै छ, तर स्वस्थकर पटक्कै छैन विशेषज्ञहरूको राय छ। छिटो पैसा कमाउने दाउमा अप्राकृतिक र अनैतिक तवरले उत्पादन गर्दा उत्पादनको गुणस्तर खस्किन्छ नै, अनि गुणस्तरविहीन सामग्रीको रूपमा खाद्य पदार्थ हुँदा मानव जीवनको क्षति कति हुन्छ मापन गर्न पक्का पनि गाह्रो हुन्छ। केही व्यवसायीहरूले मात्रै यस्तो गरेका हुन् भने उनीहरूलाई सचेत गराउन जरुरी छ। के उत्पादक के प्रयोगकर्ता, यस्तो संवेदनशील विषयको सबैले हेक्का राख्न निकै जरुरी छ। यस्ता आम प्रचलनका विषयबाट कोही अछुतो रहन सक्दैन। यस सम्बन्धमा सबै जागरुक हुन जरुरी छ। यसरी मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्तो संवेदनशील विषयमा सरोकारवाला निकाय सधैँ बेखबर जस्तै बनिरहन पक्कै पनि मिल्दैन। यस्तै तवरले निरन्तरता हुने हो भने आउँदा दिनमा मानव स्वास्थ्यमा गम्भीर खतरा उत्पन्न हुने पक्का छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।